नमस्कार, तपाईहरूको अत्यधिक माग अनुसार मैले क्लास 12 मेजर नेपालीको 2083 मा आउन सक्ने समूह कबाट आउन सक्ने most important question with solution ल्याइसकेको छु र यो चाहिँ विशेष गरेर ट्रिकी भिडियो हुनेछ। यदि तपाईलाई समूह क को कसरी गर्नुपर्छ, कसरी गर्दा फुलमा फुल मार्क आउँछ भन्ने कुरा ज्ञान छ भने तपाईहरूले यो भिडियो स्किप गर्न सक्नुहुन्छ। तर यदि तपाईहरूले कसरी गर्न सकिन्छ, शब्द शक्तिहरू सोध्छ, त्यहाँनिर छन्द अलङ्कारहरू सोध्छ, त्यो कसरी गर्नुपर्छ, यदि उत्तरै आउँदैन भने पनि त्यसलाई कसरी मिलाएर गर्न सकिन्छ जसले चाहिँ राम्रो नम्बर चाहिँ स्कोर गर्न सकियोस्। यो ट्रिकी भिडियो हुनेछ। विशेष गरी तपाईहरूलाई म ट्रिकहरू पनि दिनेछु, यसरी गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा। तपाईहरूलाई यदि ट्रिक आउँछ भने यो भिडियो स्किप गर्न सक्नुहुन्छ। यदि तपाईहरूलाई अझै जानकारी लिनु छ आउँछ तर अझै जानकारी छ भने पनि तपाईहरूले हेर्न सक्नुहुन्छ। आजको भिडियो चाहिँ तपाईहरूको माग अनुसार आएको हो। समूह ख ग घ ङ को अलरेडी मैले हालिसकेको छु, च्यानलमा गएर भिजिट गरेर हेर्न सक्नुहुन्छ। यो क को तपाईहरूको माग अत्यधिक आयो, हाल्नु पर्यो क को पनि भनेर, र मैले तयार गरेर ल्याएर आएको छु। धेरै ढिला नगरिकन सुरुवात गरौँ। विद्यार्थीहरूले सकेसम्म आफ्नै आफ्नै शब्दमा चाहिँ उत्तर दिनुपर्ने हुन्छ। तपाईहरूले आफ्नै शब्दमा भरसक उत्तर दिनुभयो भने राम्रो हुनेछ। जे बुझ्नुहुन्छ त्यही, तर छन्द अलङ्कार सोधेको छ भने आफ्नै शब्दमा उत्तर दिन मिल्दैन है। अब यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ समूह कमा चारवटा प्रश्न हुन्छ, 1 2 3 4 गरी 5 अङ्कबार हुन्छ। प्रत्येकको दुईटा प्रश्न सोधिन्छ, प्रत्येकमा एउटाको 2.5 अर्कोको 2.5, त्यही भएर 20 मार्क यसले समेटेको हुन्छ। यदि तपाईँले राम्रो गर्नुभयो भने 18 देखि 19 मार्कसम्म तपाईँको यहीँनिर आउन सक्छ। तपाईँको राम्रो छ भने 19 सम्म हुन्छ, 20मा 20 चाहिँ आउन अलिक असम्भवै छ। 19 आयो भने पनि धेरै राम्रो कुरा हो। 19 आउनु भनेको ए प्लस हो 20मा, त्यही भएर यसमा ख्याल गर्न सकिन्छ। पहिलो प्रश्न छ। अब तपाईहरूलाई मैले ट्रिकी भिडियो अघि भने, यो त जुनसुकै पनि आउन सक्छ, जुनसुकै पाठको तपाईहरूको एउटा प्याराग्राफ आउन सक्छ, त्यही भएर जुनसुकै कविताको कुनै कविताको अंश आउन सक्छ, त्यही भएर मैले यही आउँछ भनेर बनाएको होइन। तर यो जुनसुकै आए पनि त्यसलाई कसरी चाहिँ तपाईहरूले कभर गरेर कसरी चाहिँ एन्सर लेख्न सक्नुहुन्छ भन्ने कुरा हो। यहाँनिर एउटा इरफान अली भन्ने कथाबाट आएको छ यो एउटा अंश, र इरफान अलीबाटै कमा प्रश्न सोधिएको छ। माथिको कथांशका आधारमा इरफान अली पात्रको चरित्र चित्रण गर्नुहोस्। अब यस्तो अवस्थामा चाहिँ धेरैले 2.5 मार्क त हो भनेर चाहिँ थोरै लेख्ने गर्नुहुन्छ, तर तपाईँहरूको 2 लाइन 3 लाइन त्यतिले पुग्दैन। 2.5 मार्क भए पनि तपाईँहरूले कम्तीमा 6-7 लाइनसम्म अथवा कम्तीमा 5 लाइन चाहिँ कटाउनै पर्ने हुन्छ। तपाईँले दुई तरिकाले लेख्न सक्नुहुन्छ उत्तर। एउटा तरिका भनेको इरफान अलीको 1-2 लाइनमा ब्याक परिचय दिएर त्यसको चरित्र चित्रण यहाँ छ, मुनि तल दिएको छ भनेर बुदामा लेख्न सक्नुहुन्छ, अथवा सिधै तपाईँहरूले प्याराग्राफमा लेख्न सक्नुहुन्छ। इरफान अली एक निर्दोष, सहनशील र पीडित पात्रका रूपमा प्रस्तुत भएको छ। अब तपाईँले यहाँ माथि पढेर यो अनुसार मात्रै उत्तर नलेख्नुहोस्। तपाईँहरूले यो कथा पढ्नु भएको छ, कथाको पुरै कथाको आधारमा नै उत्तर लेख्ने गर्नुहोस्, ताकि अझै डिटेलमा चाहिँ त्यसको उत्तर आओस् अथवा अलिक राम्रो होस् भन्ने हेतुले चाहिँ पुरै पाठलाई नै चाहिँ समेट्न सक्नुहुन्छ। यहाँनिर जे जे दिएको छ त्यही त्यही सार्ने होइन, सरसर्ती यहाँनिर जे जे वाक्यहरू दिएको छ, जे जे वाक्यहरू दिएको छ त्यही त्यही सारेर नगर्नुहोला है। यसरी मैले पात्रको चरित्र चित्रण प्रायः जसो आउँछ, त्यही भएर यसलाई चाहिँ मैले भने। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ चरित्र चित्रण। यहाँ ट्रिकी भिडियो भएको कारणले मैले पढिनँ यो है। अर्को खमा छ, इरफान अलीलाई मूल चौकीदारको प्रश्न किन अमूर्त चित्रकला जस्तो लागेको हो, किन चाहिँ लागेको त? अब कारणहरू दिनु पर्दाखेरि तपाईँले बुदामा दिनुभन्दा पनि यहाँनिर चाहिँ प्याराग्राफमा दिनु, सरी प्याराग्राफमा दिनु भन्दा पनि बुदामा दिनु चाहिँ राम्रो हुन्छ है। प्रश्न अत्यन्तै जटिल र अस्पष्ट थियो, त्यही भएर चाहिँ उसलाई एकदमै त्यस्तो लागेको है। अनि उसलाई सोधेको आरोप, उग्रवादी, एम्बेसी आदिको अर्थ वा सन्दर्भ बुझ्न गाह्रो भयो उसलाई, त्यही भएर सोच्ने क्षमता कमजोर थियो भएको कारणले गर्दा चाहिँ उसलाई त्यस्तो लागेको हो है।
यसरी तपाईहरुले मिलाएर लेख्न सक्नुहुन्छ आफ्नै तरिकाले। यो सृजनशीलताको परीक्षण है, यो केवल अगाडि बुझेर चाहिँ कतिको लेख्न सक्नुहुन्छ भन्ने सृजनशीलताको परीक्षण पनि हो। तपाईहरुको सफा ह्यान्डराइटिङ हुनुपर्छ र अलिकति प्रष्ट हुनुपर्छ। यो शब्दहरूमा चाहिँ अलिकति सामान्य गल्तीहरूले पनि यसलाई असर गर्न सक्छ। दुईमा तपाईको कवितांश छ र आजको तपाईहरुको काम के हो भने तलको कवितांश पढी सोधेको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। म प्रश्नको उत्तर त त्यहाँ दिइहाल्छु, तर तपाईहरुको काम के हो भने यो तिनलाई भने लाञ्छनाले छोएन कहिल्यै, बाटो मोडेर अर्कै दिशा बग्यो आँधी, तीदेखि पार भयो न्यायको प्रकाश, पापले छोएन तिनलाई किन राम। यो छ कविताको अंश। यो अंश कुन कविताको हो, यो आजको तपाईहरुको काम। कमेन्ट बक्स खाली छ तपाईहरुको लागि भनेर कुन कविताको हो भन्नुहोला अथवा त्यहाँनिर लेख्नुहोला। तपाईहरुले लेख्नुभयो भने म बुझ्नेछु कि तपाई सक्रिय विद्यार्थी हुनुहुन्छ। ल, यसको पहिलो प्रश्न पढौँ। ल, माथिको कवितांशमा प्रयुक्त शब्द शक्ति पहिचान गर्नुहोस्। यहाँनिर कविताको अंशमा कस्तो शब्द शक्तिको पहिचान छ त? अब तपाईहरुले शब्द शक्ति भन्ने बित्तिकै पहिला बुझ्नुपर्छ शब्द शक्ति भनेको के। यो उत्तरभन्दा अगाडि म तपाईहरुलाई शब्द शक्तिको बारेमा थोरै बुझाउँछु। यो बुझ्नुपर्छ है, शब्द शक्तिबाट आउँछ, फिक्स हो, छन्द अलङ्कारहरूबाट अथवा शब्द शक्तिबाट आउँछ। पहिला बुझ्नुपर्छ शब्द शक्ति भनेको के हो। शब्द शक्ति तीन प्रकारको हुन्छ, अभिधा, लक्षणा र व्यञ्जना। शब्द शक्ति भनेको कुनै शब्दले आफ्नो अर्थ व्यक्त गर्ने क्षमता हो, त्यसले कसरी अर्थ व्यक्त गर्छ भन्ने कुरा हो। जस्तै म पानी पिउँछु भने यो वाक्यमा कुन शब्द शक्ति प्रयोग गरिएको छ भनेर भनियो भने यो शब्द शक्ति भनेको के हो त भन्दाखेरि कुरा व्यक्त गर्ने तरिका, अर्थ। मैले पानी पिएँ भने मैले यो चाहिँ अभिधा हो। अब यसलाई म ब्रिफली बुझाउने छु। साहित्यमा शब्दले केवल सिधा अर्थ मात्र होइन, सङ्केत, भाव र व्यञ्जना पनि दिन सक्छ। यस आधारमा शब्द शक्ति तीन प्रकारको छन्। अहिले मैले भने अभिधा, लक्षणा र व्यञ्जना। अभिधा शब्द शक्ति थोरै ब्रिफली मात्रै बुझाउँछु है। यदि तपाईँले यो शब्द शक्तिको बारेमा, छन्द अलङ्कारहरूको बारेमा डिटेलमा भिडियो चाहिन्छ भने तपाईँहरूले मलाई ज्यादाभन्दा ज्यादा कमेन्ट गर्नुहोला र कमेन्ट अनुसार म त त्यही हो, तपाईँहरूको कमेन्ट अनुसार कमेन्ट पढ्छु, त्यही अनुसार मात्रै भिडियो बनाउँछु। तपाईँहरूको यदि माग अर्कैतर्फ रह्यो भने म अर्कै भिडियो बनाउँछु, जुन माग आउँछ त्यही भिडियो बनाउँछु। ज्यादाभन्दा ज्यादा माग अनुसार म भिडियो बनाउँछु। यदि तपाईँहरूको छन्द अलङ्कार अनि यो शब्द शक्तिको बारेमा पनि भिडियो बनाउनुहोस् डिटेलमा भन्नुहुन्छ भने त्यसको पनि भिडियो बनाउँछु म, तर ज्यादाभन्दा ज्यादा कमेन्ट आउनु पर्यो है। तर छोटो रूपमा म यहाँ बुझाएको छु है मैले, तपाईँलाई बुझ्नु होला। अभिधा भन्नाले अभिधा शब्द शक्तिले चाहिँ शब्दको सिधा सामान्य र शब्दकोशीय अर्थ जनाउने शक्ति। जस्तै अघि मैले भने नि म पानी पिउँछु, यो सिधा अर्थ जनाउँछ। म पानी पिउँछु, पानी नै पिउने हो, सिधा, यो केही घुमाइ फिराइ कुरै छैन, सिधै, कुनै लक्षण कुनै सङ्केतै छैन यहाँनिर, सिधा। जस्तै राम विद्यालय जान्छ, म पानी पिउँछु, यो विद्यालय भनेको सिधै स्कुलै जानु हो, म सिधै पानी नै पिउनु, यो के हो? सिधा अर्थ दिने चाहिँ अभिधा शब्द शक्ति हो। दोस्रोमा लक्षणा। लक्षणा शब्द शक्ति भनेको चाहिँ जब शब्दको सिधा अर्थ उपयुक्त हुँदैन र सम्बन्धित अर्को अर्थ लिनुपर्छ, त्यहाँ लक्षणा प्रयोग हुन्छ। उदाहरणको लागि गाउँ रोयो, गाउँ रोएन, गाउँका मानिस रोए। यो के हो त? गाउँ रोएको त होइन नि, गाउँको मानिस रोएको हो नि त। त्यही भएर गाउँ रोयो, त्यो गाउँको त गाउँ सबै गाउँै रोइसक्यो, बस्ती नै उठिसक्यो, बस्ती नै दुःखमा पीडित छ भनेर भन्छ नि। गाउँ रोएको हो त, गाउँ बस्तीमा पीडित भएको हो त, गाउँका मानिसहरू पीडित भएको नि त। यसरी घुमाउरो, थोरै घुमाउरो तरिकाले कुराहरू व्यक्त गरिएको छ भने यो लक्षणा शब्द शक्ति भयो। यो पनि बुझ्नुभयो होला है। थोरै मात्रै विस्तृत रूपमा चाहिन्छ भने भन्नु होला, म त्यही अनुसार बनाउँछु। र व्यञ्जना शब्द शक्ति भनेको चाहिँ के हो त? सिधा पनि भयो, बाङ्गो पनि भयो। अब यो व्यञ्जना भनेको चाहिँ शब्दले सिधा वा लक्षणात्मक अर्थभन्दा पनि पर गहिरो भाव, सङ्केत वा लुकेको अर्थ दिन्छ भने त्यो चाहिँ व्यञ्जना। जस्तै उनको आँखामा आँधी चलिरहेको छ, आँधी होइन के, भित्री पीडा वा अशान्ति जनाइएको हो के। यो चाहिँ अझै, यो चाहिँ केसँग भने लक्षणा भन्दा पनि अझै गहिरो भित्री कुराहरू, थोरै घुमाइएको चाहिँ लक्षणा भयो, सिधा भनेको अभिधा भयो। व्यञ्जना भनेको चाहिँ झन गहिरो, त बुझ्नै गाह्रो पर्ने गरी एकदम लुकेको गहिरो भाव, जो तैँले निकाल्न नसक्ने, सामान्य व्यक्तिले पहिचान गर्न नसक्ने कुरा चाहिँ व्यञ्जना रह। यो चाहिँ विशेष गरेर कविता कथाहरूमा अथवा साहित्यिक रचनामा प्रयोग गरिन्छ। छोटो निष्कर्षमा निकालिदिए। अभिधा भनेको सिधा अर्थ, लक्षणा भनेको सङ्केतबाट आएको अर्थ, थोरै घुमाउरो तरिकाको, व्यञ्जना भनेको गहिरो लुकेको भाव। अब तपाईँहरूको काम यही भिडियो पज गर्नुहोस् र त्यहाँनिर कवितामा कुन शब्द शक्ति प्रयोग गरेको छ, अहिले म तपाईँलाई 5 सेकेन्डपछि उत्तर भनिदिइहाल्छु, तर कुन शब्द शक्ति प्रयोग गरिएको छ ल कमेन्टमा गर्नुहोस् त, कतिको बुझ्नु भएछ। अब बुझ्नुभयो कि भएन भनेर म त्यहाँनिर थाहा पाउँछु। अनि यी कविताको पङ्क्ति म यहाँनिर दिएको छ। तिनलाई भने लान्छनाले छोएन कहिल्यै, बाटो मोडेर अर्कै दिशा बग्यो आदि, तीदेखि पार भयो न्यायको प्रकाश, पापले छोएन तिनलाई किन राम प्रश्न चिन्ह। ल कुन हो भन्नुहोस् त। ल भनिसक्नुभयो होला, पक्कै पनि लेखिसक्नुभयो होला। लेखिसक्नुभयो भने तपाईँको मिलो मिलेन, मिलो मिलेनसँग सम्बन्धितै छैन कि तपाईँले गर्नुभयो त्यही ठुलो कुरा हो, स्याबास भन्न चाहन्छु। मिलेन भने पनि अब थाहा पाइहाल्नुहुन्छ नि। अब उत्तर हेर्नुहोस् है, यस कवितांशमा मुख्य रूपमा लक्षणा शब्द शक्ति प्रयोग भएको छ। कसरी त? आदि अर्कै दिशा बग्यो, वास्तविक आदि चाहिँ होइन क्या यहाँनिर भन्न खोजेको, आदि अर्कै दिशामा मोडिएको, साँच्चै आदि आउँदै थियो पूर्वबाट पश्चिमतर्फ जाँदै थियो, फेरि पश्चिमबाट पूर्वतिर गयो भन्न खोजेको होइन कि परिस्थितिको चाहिँ परिवर्तन जनाइएको हो। परिस्थिति चाहिँ सामान्य हुँदै थियो फेरि जटिलतर्फ गयो, अथवा जटिल हुँदै थियो सामान्यतर्फ गयो भनेर घुमाउरो अर्थ, अलिकति घुमाउरो अर्थ दिएको के। र न्यायको प्रकाश भनेको चाहिँ साँच्चै न्यायकै प्रकाश हो त? होइन नि त, होइन नि त। न्यायलाई चाहिँ प्रकाशसँग तुलना गरिएको हो नि त, त्यही भएर अलिकति घुमाउरो भएको कारणले यो सामान्यतया बुझ्न सकिन्छ, तर अलिकति घुमाउरो भएको कारणले यो कुन भयो त? लक्षणा शब्द शक्ति। पक्कै पनि तपाईँहरूले यही गर्नुभएको थियो भन्ने मैले आशा राखेको छु है। ल ठिक छ, अब डिटेलमा भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोला, तपाईँहरूको माग अनुसार उत्तर आइहाल्छ है। अब हाम्रो तेस्रो प्रश्नमा छौँ हामी, पहिलो दोस्रो सक्यौँ, तेस्रो र चौथोमा छौँ। अब तेस्रोमा पनि तलको निबन्धांश पढी हुनुपर्ने, पट्टी रहेछ, केही छैन, म समाधान गरिदिइहाल्छु। पढी पनि के, ल पढी सोधेका प्रश्नको छोटो उत्तर दिनुहोस्। अब छोटो भनेको छ तपाईँले 2-4 लाइनमा नदिनु होला, मैले अगाडि नै भने कति दिनुपर्छ। अब यो पानी परेर म यहाँ त्यसै ओत लागेको थिएँ। अब यो चाहिँ पुरै तरिकाले मैले पढिनँ, किनभने यो मेरो ट्रिकी भिडियो हो, यो न कि त्यो क्वेसन एन्सर गर्ने खालको होइन, ट्रिकी भिडियो कसरी गर्न सकिन्छ भन्ने कुरामा मात्रै है, जुन पनि आउन सक्छ। यदि तपाईँलाई यस्तो क्वेसन एन्सर हेर्नु छ भने चाहिँ अगाडि अगाडिको भिडियो हेर्नु होला। टोटलमा तपाईँलाई ऐच्छिक नेपालीको त पितृ बुझाइदिएको छु मैले, साँच्चै पोहोर सालको हेर्नुभयो भने झन् तपाईँलाई काम लाग्छ। ल माथिको निबन्धांशमा उपस्थित केटीको चरित्र चित्रण गर्नुहोस्। यो पनि तपाईँको काम भयो, एकदमै सरल। तिनवटा हाम्रो निबन्ध छ, तपाईँहरूले निबन्ध तिनवटा पढ्नुपर्छ। त्यो तिनवटा मध्ये कुन निबन्ध चाहिँ हो यो तपाईँहरूले कमेन्ट गर्नुहोस् है, कुन निबन्ध चाहिँ हो त्यो, ल कमेन्ट गर्नुहोला। र यो केटीको चरित्र चित्रण गर्नु पर्दाखेरि अघि मैले भने चरित्र चित्रण गर्नु पर्दाखेरि विशेष गरेर दुई तरिकाले लेख्न सकिन्छ, कि बुँदामा कि डिस्क्राइब नै गरिदिने। अब यहाँ चाहिँ बुँदामा लेखिएको छ, निर्दोष सरल र निष्कपट स्वभावकी छ होइन। यहाँनिर अब सरल यसरी गर्न सकिन्छ। यहाँ चाहिँ अगाडि चाहिँ त्यहाँनिर मास्साबलाई चाहिँ छाता दिएको 5 वर्षको केटीले चाहिँ कति राम्ररी मास्साब भनेर सहयोग गरेको हुनाले चाहिँ ऊ चाहिँ निष्कपट होइन, अब छल नभएको, दयालु, संवेदनशील होइन, मानवतावाद सहानुभूति भएको केटी, सहयोगी, उदार हृदय भएकी भनेर यहाँनिर उसलाई डिस्क्राइब गरिएको छ। खमा उल्लेखित निबन्धांशले दिने सन्देश के हो त लेख्नुहोस्। निबन्धले दिन सक्ने सन्देश होइन है, निबन्धले दिने र निबन्धांशले दिने अलग अलग हुनसक्छ। निबन्धांशले दिने निबन्धले पनि दिन्छ, र निबन्धले दिने निबन्धांशले दिन नसक्छ है, नसक्ने पनि हुनसक्छ। त्यही भएर निबन्धांश पढ्ने त्यो अनुसार मात्रै सन्देश लेख्ने। जीवनमा साना साना घटनाहरूमा पनि मानवता र कविता लुकेको हुन्छ। एउटा कुरा ल, यसको यो निबन्धको शीर्षकै यहीसँग सम्बन्धित छ है, तपाईँले बुझिसक्नुभयो होला, लेखिसक्नुभयो होला आशा छ। हामीले ती अनुभूति गर्न सक्नुपर्छ। निष्कपट स्नेह र सहयोग गर्ने जीवनको वास्तविक सौन्दर्य हो भनेर भनिएको छ। चौथो, यो भिडियो समाप्त हुन आँटेको छ, छोटो छ। अब चौथोमा एउटा आत्मजीवनी छ, एउटै मात्रै आत्मजीवनी छ, नाम लेख्नुहोस् के हो त्यो, र त्यो नाम लेखिसकेपछि त्यो जुन आत्मजीवनी हो त्यसको नाम लेखिसकेपछि तपाईहरुले मेरो च्यानल भिजिट गर्नुहोला र त्योबाट आउन सक्ने most important question with solution पनि मैले हालिदिएको छु, पुरानो पुरानो भिडियोहरू हेर्नुभयो भने। र त्यो कविताको चाहिँ माफी चाहन्छु, त्यो आत्मजीवनीको चाहिँ व्याख्या पनि मैले गरिदिएको छु, मजाले तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँनिर यो मैले पढिराखिनँ ट्रिकी भिडियो भएको कारणले। माथिको अंशमा म पात्रले आफ्नो स्वभाव निर्माणमा के कस्ता कुराहरू कारक भएको ठानेकी छन्? के कस्तो कुराहरूले चाहिँ आफ्नो स्वभाव निर्माण भयो त भन्दाखेरि बाल्यकालले अभावपूर्ण मायामा आमाको माया चाहिँ नपाउनु, कडा स्वभावकी बजैको प्रभाव, परिवारको कठोर वातावरण, समाज र वर्गीय सङ्घर्षसँगको जुदाई आदि कारणले चाहिँ ऊ अन्तर्मुखी र अटेर स्वभावको भएको उनले नै आफैले जनाएकी छन् है। अब माथिको अंशमा कस्तो समाजको चित्रण गरिएको छ? माथिको समाजमा चाहिँ कडा अनुशासन र डरको वातावरण भएको, कठोरता, मृत्युपछि पनि संस्कारहरूमा अडिगता हैन, अनि परम्परागत कठोर र रूढिवादी समाजको चित्रण गरिएको छ भन्ने कुराहरू छन्। ल, धन्यवाद भन्न पनि मुनि राखिन छु, तपाईलाई छिटो छिटो पस्क्यौँ कि भनेर मैले छिटो छिटो गर्ने भएर धन्यवाद पनि लेख्न त्यहाँ राख्न पाइनँ छु, त्यो केही छैन। तपाईलाई धन्यवाद छ, अहिलेसम्म भिडियो हेरिदिनु भयो र केही राम्रो केही हदसम्म तपाईलाई मद्दतगार लागे यो भिडियो लाग्यो भने सेयर गर्नुहोस्, मजाले सेयर गर्नुहोस् साथीहरूलाई, साथीहरूलाई पनि मद्दत पुग्नु पर्यो नि त। र म तपाईहरूलाई यसरी नै भिडियो ल्याइरहनेछु, तपाईहरूको सारथी बनेर हिँडिरहनेछु र ब्याचलर्समा पनि तपाईँको लागि यो च्यानल निकै मद्दतगार हुनेछ। Bachelors first, second, third, fourth अनि मास्टर्समा पनि तपाईहरूलाई मद्दतगार हुनेछु। यो चाहिँ यदि यो एजुकेसनमा अघि बढ्नु छ भने यो च्यानललाई पनि सम्झन सक्नुहुन्छ, यो च्यानल तपाईँको लागि सारथी हुन सक्छ। गर्नै पर्छ भन्दिनँ है म, फेरि तपाईँलाई इच्छा लागे गर्न सक्नुहुन्छ, नलागे पनि गरिदिनुहोस् न, मेरो मेहनतको लागि एउटा सब्सक्राइब त बनिहाल्छ है, लाइक त्यो गरिहाल्नुहुन्छ तपाईँ, मैले केही भन्नु परेन। साथीलाई सेयर गर्नुहोस्। धन्यवाद, अर्को भिडियोमा भेटौँ है। ल धन्यवाद।